फाइनली गाइस फुल भएको ठाउँमा पुग्यो है हामी चाहिँ। यसरी ढोगेर चाहिँ चढ्नुपर्छ गाइस।
गुल्ट्यो।
हेलो नमस्ते छ्याजलो, एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई मेरो नयाँ भ्लगमा। म चाहिँ एकदम सन्चै आरामै छु साथीहरू। I hope हजुर पनि सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज चाहिँ म हजुरहरूलाई हाम्रो गाउँको वनमा पाउने एकदमै धेरै लालीगुराँस फुल्ने ठाउँ देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल गाइजहरू, अब चाहिँ हामी हिँडेको जाने गाइजहरू। यो चाहिँ हाम्रो धारा, पुरानो धारा चाहिँ गाउँ हो गाइज। त्यो चाहिँ बन्दिपुर। ओ my God, सिरिरी हावा चल्यो, रमाइलो लाग्यो। यो चाहिँ हाम्रो गाउँको पोखरी हो। पोखरी सिरिरी हावा चलिरह। यो चाहिँ हो मेरो प्यारो जन्मभूमि। चाहिँ जाँदैछौँ रोड रोडै। यो चाहिँ
फुल
हो फुल नै झरेछ बाबै। हामी यो रोड चाहिँ हिलेखर्क र जाल भन्ज्याङ जोडिने रोड हो हाम्रो गाउँबाट। म चाहिँ जाँदैछु। यहाँ चाहिँ म पानीहरू लिन्छु यो झोलामा चाहिँ। हिँड्नुपर्छ साथीहरू, हिँड्नुपर्छ। अब चाहिँ साथीहरू हामी चाहिँ ऊ त्यो वनमा पुग्नुपर्छ लालीगुराँस टिप्नको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ। त्यो त होइन, अब त्यस्तै हुन्छ नि लालीगुराँस किन नपाउने।
लालीगुराँस पाएन भने त सिमलको फुल टिप्ने।
त्यो वनमा चाहिँ पुग्नुपर्ने हुन्छ। हामी भिडियोलाई हेर्दै गर्नुहोला, हामी एकैचोटि त्यहाँ गएर भेट्नेछौँ। यो रहेको छ हाम्रो गाउँको ठाँटी। पानीहरू पर्दा, घामहरूले पोल्दा, घाँस दाउरा गरेर आएपछि आनन्द थकाइ मार्ने ठाउँ रहेको छ।
ठुलो रुख झरेछ, थकै मार्ने,
यो चाहिँ हामी सानो हुँदै बनाउनु भएको हो के।
खाजा खाने, पानी खाने, मकै पोलेर खाने।
यसमा चाहिँ यो चौरमा चाहिँ पहिला हामी सानो हुँदा चाहिँ मेला लाग्थ्यो, आजभोलि चाहिँ हरायो, पुरै यस्तो भइरहेछ। यहाँ पोखरी थियो, त्यहाँ पानी छैन अहिले, पानी पनि सुक्यो।
पोखरी पानी सुकेछ।
पहिला चाहिँ यहाँ मेला लाग्थ्यो यसमा चाहिँ। अनि गाइस अब चाहिँ हामी फुल भएको ठाउँमा आइपुग्यो र म अब हजुरहरूलाई पुरै फुलको भिडियो देखाउने छु।
भनेपछि त्यो चुलीहरूको घर छ नि, चुली हाँटो नि
फाइनली गाइस फुल भएको ठाउँमा पुग्यो है हामी चाहिँ।
फुल झपक्कै रहेछ है।
म टिप्नु त यति धेरै फुल थियो तर झरिसकेको रहेछ कि फुल पनि।
अलिकति छिटो भयो आउनलाई।
दामी राम्रो राम्रो मात्रै टिप्नु है, देख्न सक्नुहुन्छ। लाली गुराँस सिरैमा आउनु भाउजू, यो भयो। अब अर्को टिप्ने, सेतो र गुलाबी टिप्ने हामी। यसरी ढोगेर चाहिँ चढ्नुपर्छ गाइस। अब चाहिँ म फुल टिप्नलाई चढेको। फुलको बगैँचामा
फुल पनि कति धेरै भरि यहीँ छ यहीँ।
देखेछ, थुप्रै टिप्ने हो र।
टिप्नु टिप्नु।
यसलाई त तलै झारेर कि उता उताको टिप्ने हो। फुलको बगैँचामा मैले उनलाई, यसलाई त यसरी तलैबाट टिप्ने हो।
गुल्ट्यो।
झुन्ड्यो राम, झुन्ड्यो राम।
अझै पर गएर घुम्नु नि, आती भन्दा आएन कि।
फुल त सबै झरिसकेछ हो गाइजहरू, नभए त लठरम्मै हुन्थ्यो। अब चाहिँ म यो पिङ्क कलरको फुल चाहिँ टिप्न जान्छु कि म। यो सबै सुकिसकेछ हौ, कति छिटो हौ फुल पनि सुकिसकेछ हौ फुल। सेतो त सुकिसकेछ। चाहिँ पिङ्क कलरको गुराँस हो, गुराँस त उस्नै भइसकेछ कि। हाम्रोतिर चाहिँ फागुनतिरै फुल्छ, अहिले त चैत लागिसक्यो। म चाहिँ रुखमा चढेँ गाइज, देख्न सक्नुहुन्छ फुल त सबै झरि नै सकेछ बा। खत्रै हावा चले त हौ, के साह्रो हो। देख्नुहोस् आमा सबै झरेछ कि। हाम्रो यता चाहिँ छिट्टै फुल्छ अनि छिट्टै झरिहाल्छ कि। फाइनली गाइस हामी त गुराँस टिपेर नि फर्केको। गुराँस पनि अलि अगाडि नै फुलिसकेको रहेछ अनि खासै धेरै नरहेछ, नभए चाहिँ पुरै बनै रातो गुलाबी हुन्थ्यो। अहिले चाहिँ त्यस्तो नरहेछ।